मैले सर्ट पारेँ।
पार्दै पार्दै।
मकैको जाँड। म त कति दिनपछि आज जाँड खाएको च्याङ्बा।
आफै।
कस्तो मनै आमा शीतल भयो अन्त।
अब कमेन्टमा अब यस्तो खायो उस्तो खायो भनेर चाहिँ गाली नगरिदिनु होला।
त्यहाँ मैले त्यस्तो भनेर टिकटक बनाउँदाखेरि त चाहिँ के भएको त? ओके, सो लसो फ्याबुला म कुनसाङ मैच्याङ, welcome and welcome back to my YouTube channel. So guys, आज चाहिँ मैले भ्लग सुरु गर्दैछ हो। अन्त के साह्रो हावा चलेको यो चाहिँ। अन्त सो अन्त च्याङ्बाले चाहिँ निम्की बनाउँदैछ अरे। सो म चाहिँ भित्र गएर हेर्नु लाग्यो, भर्खरै माथि घरबाट उठेर आएको। सो त्यही हो गाइस, अन्त लाइक गर्नु होला। यस्तो हावा चलिरहेछ आमामा, हेर्नु न। Let's go. Hello, के गर्दै हो?
डोजर खन्दै।
खन्छ छु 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 छु, के गतिले छैन हौ अन्त। आम्बो। अहिले चाहिँ म भर्खरै यहाँ रुममा आइपुगेको, अन्त किचनमा आइपुगेको। सो यहाँ चाहिँ निम्की बनाएर लगभग सक्नु सक्नु लागेको रहेछ हो।
हजुर।
अन्त यहाँ चाहिँ मेरो लागि स्पेसल एउटा चिज लिएर राखेको रहेछ।
के
कसले ल्याएको रे यो च्याङ्बा?
यो आम्बो छोरीले
मकैको जाँड। आम्बो, मेरो त फेभरेट हो नि त गाइजहरू।
जात स्पेसल हो।
अन्त हामी चित्त ल हल्का चाखौँ होइन, अनि त्यसपछि चाहिँ म भरे खान्छु मकैको जाँड।
यो चलाउँदै गरेँ मैले।
खानु अहिले घर त भर्खर आउँदैछ।
चलाउँदै गर्नु ल।
आमामामा,
म त बिजी हुनुभयो क्या।
मेरो फेभरेट भनेको मकैको जाँड हो। ल भरे खानुपर्छ,
आमा, मकैको जाँड खाँदाखेरि टाउको चाहिँ दुख्दैन, वाउ चाहिँ आउँदैन।
दुख्दैन मेरो त, आउँदैन।
आमा, के हो अनि
आमामा, खानु पाएँ नि त, जाँड खानु पायो। अन्त सो अब यस्तो बेला हल्का हल्का जाँड खाँदा नि राम्रो हुन्छ।
जाँड खान मिल्छ त
मिले मिलोस् नमिले नमिलोस्, खाने मुखलाई झुङ्गाले छेक्दैन भने जस्तो।
त्यस्तो? त्यो निकाल है, निकाल।
अनि यति धेरै बनाइसके रहेछ है। वाउ,
ए डढ्यो डढ्यो, निकाल ल ल ल
म निकालिदिन्छ च्याङ्बा। ल
निकाल्नु है। मैले त अब हात यता उता भ्याएन कि भ्याएन त।
अतनी लामा,
अत्तनी यसले चाहिँ खाने अत्तनी
अतनी च्याङ्बा। ल म चाहिँ हल्का यसो अब च्याङ्बालाई हेल्प गर्दैछ यहाँ। ल झमक्क साँझ पर्ला जस्तो पनि लागिरहेछ है।
अत्तनी किन
खै यता आऊ च्याङ्बा, कस्तो छेउमा बसेको। अन्त क्यामेरा चाहिँ मैले यता राखेको छ नि त, यहाँनिर बस्छ तिमी ठ्याक्क।
अब
ल यहाँनिर बस्दाखेरि ट्याक्क सुहाउँछ। अझै अगाडि आऊ।
अझै ल
अलिक सुहाउने ठाउँमा बस्नु पऱ्यो नि हो, हो भनेको।
आमा होइन ल आमा
ल यता चाहिँ निम्की राखिदिउँ।
हुन्छ।
ए के गर्दै हो, कटिङ गर्दै?
कटिङ गर्दै
ल च्याङ्बा, ठिक छ ठिक छ ठिक छ।
जे चिज पनि अलिक गाह्रै हुने रहेछ,
खाना त सजिलो छ त।
खानालाई पनि सजिलो होइन। यो अलि टाइमिङ पनि लाग्दैछ, काट्ने हाल्ने गर्दाखेरि चाहिँ नि झ्याउ त झ्याउ रहेछ।
अन्त ल ओके गाइस, अब म फेरि पनि टेस्ट गर्न चाहन्छु कस्तो चाहिँ रहेछ तातो तातो निम्की।
जुरु जुरु भन्ने के हो भएछ।
भएछ।
आमा
के हो च्याङ्बा, यहाँ त यत्रो टुटो लागेछ त।
राति हानिन्थ्यो मलाई निन्द्रा।
हेर
मलाई यस्तो लाग्यो।
हान्नु त हानेको थियो हिजो नि, अलिअलि जाँड खाएको थियो मैले।
त्यही त
फेरि गाली गर्छ होला यार तपाईँहरूले, यस्तो माया गर्ने बुढाले किन ठोकेको भनेर। डङ्ग हानेको यहाँ हेर्नु त साथीहरू।
ठुल्ठुलो उठेछ भने
अन्त नि हान्नुपर्छ बेला बेला, धेरै माया दियो भने मातिँदो रहेछ कि यो केटा मान्छेहरू हो भने।
बेला बेलामा हान्नुपर्छ। आ त होइन होला हेट चलाउँदै गर है,
चलाउँदै गर्छ। के के मात्र गाड्नु हो मैले नि।
रातो रातो जुरुक जुरुक हुनेसम्म पकाउ ल।
ल आगो चाहिँ कोही पुगेको त अन्त
मैले त बेल्नु कि फुक्नु कि खोइ।
डेगी बाजी गरेर यहाँ बनाउँदैछ है।
आ त ए कति गाह्रो छ
एउटा बल
गुम्की गाउँ खानाले त कहाँ सेल छ त होइन।
पुगेन।
काट्नु पर्यो, हाल्नु पर्यो, आफै डढ्छ कि भन्ने पिर
चलाउनु पर्यो त्यसरी।
होइन।
आम्बो के हो अहिलेको निम्की त ठुल्ठुलो भएछ त।
ठुलै होस्। ए
ल अलिक पातलो चाहिँ पातलो घरै च्याङ्बा।
पातलै छ,
खान मजा आउँदैन कि, तर स्वाद त ठ्याक्क मिलेर रहेछ कि।
राम्रो चलाउला त्यहाँ डर छ।
अनि सो तपाईँहरू कसले निम्की मनपर्छ?
कमेन्ट गर्नु होला।
यस गाइज,
कसको चाहिँ घरतिर निम्की बनाउनु पर्छ होइन, च्याङबाट सम्पर्क गर्नु होला। अनि निम्की चाहिएमा बनाएर बेच्ने छ भन्ने क्या आज। त्यो चाहिँ हल्का जोक गरेकै। बाहिर मोबाइल नबजाउ न त्यहाँ, बाहिर जाँदा मोबाइल नबजाउ।
मोबाइल नचलाइ नबजाऊ है, यहाँ भिडियो गर्दैछ हामी।
भिडियोमा आउँछ कि सँग।
ल यहाँ चाहिँ अनि पिठो पनि छ है साथीहरू।
अझ बाँकी छ
च्याङबा अलि अलि अझ यता आउनु त, किनभने
त्यता यहाँ चुलो चाहिँ छोप्दो रहेछ कि, म यता आउने कि।
ल छोप त के हुन्छ त, हल्का यता आउन हो, हल्का घट्ट हुनु नि यो केटा मान्छे त के।
होइन यहाँ अब उनीहरू बनाउनु पऱ्यो नि त, यहाँ ठाउँ त्यस्तो छ।
मलाई कस्तो जाँड खानु मन लागिसक्यो अन्त।
अच्छा के हो यस्तो, हात डढाइदियो क्या हो मेरो।
है भाइ
अलिकति छुनु मात्र छोयो, डर्न डरेन। ए मैचानो फेरि मेरो गाली खान्छ भने मेरो हात पोल्यो भने त्यस्तो हुन्न।
गाइजहरू, मैले हिजो राति बङ्ग हानिदिएको, यहाँ हेर्नु न, आम्बो टुटुलु उठेछ।
उठेछ अरे। वाउ दामी भएछ यहाँ। तर के नपुग्यो नपुग्यो जस्तो क्या, जुरुक जुरुक चाहिँ भयो क्या है।
त्यो यस्तो हो नि त च्याङबा, हल्का पतालो नभएको हो कि। तर कुनै कुनै मैले त्यो अघि काटिदिएको थिएँ नि, त्योहरू चाहिँ पतालो भएको छ फेरि।
ए के नेमा भाइ आएको थियो कि गयो क्या? नेमा भाइ गएको अघि आएको थियो होइन?
कहाँ अघि आएको थियो र? खै मैले देखेन, हामी यही किचनमा बिजी भयो।
खोइ आएको स्वर चाहिँ सुने जस्तो लागेको थियो, खोइ यहाँ बिजी भनेर चाहिँ नबोले कि मैले त गयो होइन।
होला होला, हल्का रातो होस् ल च्याङबा।
ल ल ल मिठो भएछ खाए ल।
त्यो आइमे र यो मान्छे देखेर रिस उठ्छ मलाई।
किन
त्यो आइमेले त्यस्तो भनेर टिकटक बनाउँदेखि त चाहिँ के भएको त अनि? खाए खाए ल
भने कि अब मान्छे एउटा एउटा के राम्रो चिज अब यस्तो जिस्क्याएको नि त।
त हान्छ।
अनि तपाईँको जस्तो बोलीमा मान्छेले बनाउँदैन
अनि होइन, कति चाहिँ भनेको त जहिले
अनि के नि एउटा रोमान्टिक हुने एउटा
के रोमान्टिक। को मान्छेको टिकटक हेर्दो रहेछ, मैले आँखा फुटाइदिन्छु है।
के हेर्नु नभने के टिकटक चाहिँ किन बनाएको
किन हेर्नु, किन हेर्नु, किन चाहिँ हेर्नु अर्काको? मेरो हेर्न बरु कस्तो राम्रो राम्रो भिडियो गर्छ मैले।
त्यस्तै सोच भएर अनि अर्काको के हेर्नु भने आफ्नो आफ्नै हालेको अरू हेर्नु भने के हुन्छ
तर यसले त केटीको धेरै हेर्छ है टिकटक, अहिले भनिदिन्छु, केटी केटीको टिकटक हेर्दो रहेछ।
होला। खुब
अन्त मैले नै अलिअलि केटाको हेर्छु, अन्त मैले नै अलिअलि केटाको हेर्छ। के गर्नु, आफ्नो बुढाले राम्रो गतिलो टिकटक बनाउँदैन गएछ। ल च्याङबा हाल यो अलिकति जाँड बनाएर खान्छु म त।
हुन्छ
आयो लेमन पनि तलबल हुन्छ जाँड खान नपाएर। ल यति निम्की भरिसकेको रहेछ, लगभग सकिन लाग्यो, धेरै पनि नबनाउने, खाना बनाउनु पर्छ है।
खाना खानुपर्छ होइन। यो चाहिँ कहिलेकाहीँ यसो खाजा होस् होइन।
अघि मकै खायो, मलाई चाहिँ यहाँ प्यास लाग्यो, अन्त म चाहिँ यहाँ जाँड खाँदै अलिकति। खोइ अब यो के भन्छ अरे,
के भन्नु
यता घाटिदिउँ ल मोबाइल चाहिँ अब चाहिँ।
हुन्छ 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 हुन्छ।
आम्बो आगो पर्यो, आँखा पोल्यो
धुवाले
ठट। सो यहाँ चाहिँ जाँड छ, म देखाउँछु तपाईँहरूलाई। ल यतापट्टि चाहिँ मकैको जाँड छ। अन्त आमामामामा
है अलिकति जाँड खानु पाएपछि त टाउको दुख्ने पेट दुख्ने निको हुन्छ होला नि त।
हुन्छ नि, अन्त भोक पनि मेट्छ हाम्रो।
भोक लागेर
अच्याङमा अघि त मैले खाएर आएको,
त्यही भएर त हेरी मातेछ नि।
मातिन्छ नि न्युनाको चाहिँ अब मसँग आज जाँड खानु लाग्यो म।
किन हे
ल यो चाहिँ गाउँको अर्ग्यानिक मकैको जाँड है साथीहरू, मकैको जाँड। वा वा वा, हल्का हाल्नुपर्छ, धेरै होइन, यसले त राखी राखी खानुपर्छ नि। अन्त आम्बो छिपेको रहेछ यो झार त, छ्या। ल मैले यो घराङ घराङ नगर्ने, घर घर गरेँ भने अहिले अब अहिलेको लागि चाहिँ थोरै खानुलाई मात्र है साथीहरू।
अनि फेरि कमेन्ट गर्छ होला तपाईँहरूले, यस्तो मान्छेले पनि जाँड खान्छ भनेर।
भने
खान्छ हौ साथीहरू। मेरो दिदीले के भन्छ अरे, नानी पाउने बेलामा त्यसले त दिनकै खान्थ्यो, अनि दिदी त त्यस्तो थियो मेरो, म चाहिँ किन नखानु अन्त।
प्रायः पहिला पहिला त यो जाँडकै भरमा त हो नि।
अँ, मेरो आमाले म पेटमा हुँदा त कति खायो खायो, अहिले अलिअलि खान नहुनु।
के हुँदैन, के हुन्छ, के के खानु हुँदैन, के पनि यो खानु हुँदैन, त्यो खानु हुँदैन भन्दो रहेछ अहिले।
यहाँ चाहिँ मैले यो हात चाहिँ सफा छ, यहाँ चाहिँ जाँड बनाउँदैछ है। ल ओहो, छिपेकै रहेछ त जाँड त।
पापा भने
आमामा, ल स्वाद पायो भोटिनीले कति दिनपछि। आमामामा। ल अघि भर्खर मकै खाएको कि, मकै पनि खायो जाँड पनि खायो, अहिले फेरि यहाँ लिएर राख्दै रहेछ, अन्त खानु पर्यो। ल जाँड बनाउँदैछ है गाइजहरू, म चाहिँ यहाँ छ्याङमा फटाफट काम गरेँ।
हुन्छ हुन्छ।
नडराउ है त्यहाँ।
नडराउ।
नडाडाउ भनेको डाडाउ भनेको हो, नडराउ होइन कि।
ए ए।
अब तैँले मेरो कुरा बुझ्दैन, अरूले के बुझ्छ अन्त।
कहिले त्यस्तो लाग्छ नि, त्यो त सुनेँ नि त मैले।
ओके सो अलराइट गाइस, अन्त आठ म चाहिँ यहाँ मकैको जाँड खान लगाइरहेछ। ल आम छुत्त ल च्याङ्बा।
ओइ।
मैले स्वाद पारेँ।
पार्दै पार्दै।
यति छ हौ।
मिठो रहेछ है।
कचर धेरै के, कचर भनेको यस्तो हो क्या साथीहरू, जाँड त गरेर रहेछ, छिपेको जाँड पठाएछ यार।
जाँड खाने जाँड खाने भनेर।
पानी हाल्दै खानु पर्यो। कोही कोही मान्छेहरू देख्दा म दाङ पर्छु कि साथीहरू, हामीलाई त कस्तो फोहोरी भन्दो रहेछ, के फोहोरी हो हामी अन्त।
किन? फोहोरी हो नि।
अब
के भयो त उनीहरूलाई?
उनीहरूलाई के भयो त गाउँमा बसेपछि हेर्नु साथीहरू, अब मलको काम गऱ्यो भने जिउमा के लाग्छ? मल गोबर लाग्छ। माटोको काम गऱ्यो भने के हुन्छ? माटो लाग्छ। हिलोको काम गऱ्यो भने हिलो, छारोमा काम गऱ्यो भने छारो। अनि
ए, फोहोरी हो ल।
फोहोरी भयो, तपाईँहरू सफा सुग्घर भएर बस्नु।
तर मनको चाहिँ सफा छ अहिले।
हामी मनको सफा छ, जिउको पनि सफा छ हौ। काम गर्दा त फोहोरी देख्छ। यहाँ चाहिँ जाँडको त्यो कचर बाक्लो भएर के जाँड बाक्लो भएछ। घर घर गरेन नि त आज मैच्याङले।
हो।
मैनी ल।
आमामामा। सितन पनि लिएर यता।
सितान त खाँदैन मैले।
यहाँ हो निम्की निम्की भन्ने सितन अब के अरू के सोचे सितन अरू छ जस्तो लाग्यो क्या।
कचर धेरै के लु सक्यो है।
यहाँ अचार अलिकति छ।
हाँ?
अचार।
के रे?
अचार छ यहाँ।
खै ल जाँड पनि खाइसक्यो साथीहरू।
ल।
आमामा।
चम्चीमा हाल।
ल thank you च्याङ्बा, thank you very much much. हान्दैन मैले आजदेखि।
के थाहा?
बिचराको यत्रो टुटुलो उठेको छ हौ साथीहरू, हेर्न यहाँ। ओ च्याङ्बा देखाइदेऊ न अलि यता आएर।
यहाँ अँध्यारोमा छ कि अघि।
आहा। छ्या, यो लसुन हालेछ, म खाँदैन। लसुन हालेको त साँच्ची म खाँदैन साथी।
लसुन कहाँ हाल्यो हो? प्याज हालेको छ, लसुन भन्नु।
त्यो लसुन जस्तै गनाउँदो रहेछ अनि म खाँदैन त्यस्तो।
नखाउने जाँड चाहिँ खाने, मातिने चिज चाहिँ कस्तो मातेको बुढी हो यस्तो। जाँड चाहिँ खाने, लसुन चाहिँ नखाने।
यो छिपेको जाँड रहेछ।
के हो जाँडले माते त्यस्तो भयो क्या, प्याजले लसुन देख्ने।
त्यो लसुनै होला।
छैन, मैले बनाएको।
मैले लसुन खाँदैन क्या साथीहरू।
मैले लसुन खाँदैन भनेर थाहा भएर मैले बनाएको थियो।
अचार बनाऊ भनेर।
त्यो आगो फुक्नु पर्दैन, गापमा त ठोकेर बस्दो रहेछ यो।
जहाँबाट कहाँ पुग्यो
ल जाँड पनि खाइसक्यो, आनन्द आयो आज चाहिँ जाँड खाएर। यस्तो लसुन नै खुवाउँछ,
मारो हालेको छैन लसुन,
मन नपरे मान्छेले त मनै पर्दैन नि त है, लसुन हालिदिन्छ।
लसुन चाहिँ हालेको अँ
अनि के प्याज हो रे, अनि लसुन पनि हाले जस्तै लाग्यो मलाई, कस्तो लसुन नै गर्न।
बनाउनु चाहिँ म त्यो त पाप काम कसले गर्छ।
ल मेरो च्याङ्बाले यहाँ निम्की बनाउँदैछ, अब निम्की पनि खाऊँ। ल साथीहरू, अब यस्तो बुढा पाएँ मैले है, जे जे खानु मन लाग्छ त्यो त्यो बनाइदिन्छ, खुसी छ म।
मिठो भएछ, म त देख्दैन है, यो धेरै भयो यो, आज सक्दैन भनेर यो होइन।
आमा म त कति दिनपछि आज जाँड खाएको च्याङ्बा, कस्तो मनै आमा शीतल भयो।
आफै
अन्त
खाना जाँड खानु पाएर
अनि मान्छेहरूले गाली गर्छ होला मलाई
किन
जाँड खाएको यस्तो बेला भनेर।
के हुन्छ त नि,
खान्छ हाम्रोतिर त साथीहरू, तपाईँहरूकोतिर खाँदैन होला, हाम्रोतिर त खान्छ झन्।
के खानु हुँदैन के खानु आउँदैन भनेर आउँदो रहेछ है। पहिला चाहिँ कहाँ छ त त्यस्तो खै,
आयाउले त नि
पहिलाको मान्छेलाई खाने भनेको जाँड हो। हाम्रो आमाहरू कति खाने
ल अब भयो, नपाएको वाका लागिसक्यो मलाई यो बनाएको देख्दै।
खाओस् भनेर झन् दुःख गरेर बनाएर वाक्क लाग्यो भन्छ, त्यहाँबाट चलाउ त्यहाँ हैन।
अलिक कालिलो पो ल्याउनुपर्छ जाँड त, त्यस्तो छिपेको रहेछ। साँच्ची भनेको धेरै छिपेको छ, चाख्ने हो
अनि छिपेको भए पनि जाँड चाहियो भनेर त
अलिक छिपेको रहेछ भनेको के हुन्छ त,
त्यो चलाउ न भन्यो भने
म त मतलब छैन। हात सात पोल्यो यहाँ अघि। इमान्दार सोझो पनि सोझो, बिचराको टुटुलो उठेछ पो। आयोले
उठोस् टुटोलो
ओ च्याङ्बा उयो त्यति त नभन है,
फ्यालिदिन्छु म
होइन है बाख्रालाई दिनुहुन्छ, पिरो त नफ्याल्न, नफ्याल्नु हुँदैन, फ्याल्नु हुँदैन।
अब दिन पर्दैन। तर खाओस् भने सबैजना मिलेर खाओस् भनेर बनाउनु लाए कोही छैन।
को हुनुपर्ने त होइन,
म बनाउँदैन अबदेखि त केही नै।
मान्छेहरू आएछ, कति कति बनायो त्यो पनि म तपाईँहरूलाई देखाउँछ। हेर्नु है साथीहरू, म यहाँ देखाउनु लागो। आयो यसरी कटिङ गर्दो रहेछ हो। ल आमै यसरी बनाउँदैछ यहाँ, के गर्नु गाउँले जीवन होइन च्याङ्बा।
निधारमा टुटुलो उठेको छ, के भयो यो, कति डन्डी पनि कति आयो यो यहाँ छ क्या।
खोइ यता हेर्दा ल त नि यत्रो टुटु लगाएछु। ल
जाँड पुग्यो,
यो धेरै खानु हुँदैन कि, ठिक्क खानुपर्छ।
ठिक खानुपर्छ जे चिज पनि। धेरै खायो भने त जेले पनि असर गर्छ नि त
अनि आमै नि
होइन।
कस्तो सम्झाएको त,
जे चिज पनि लिमिटमा खानुपर्छ अरे क्या, ठिक्क के ठिक्क मिलाएर।
लिमिट भने के हो, थोरै थोरै त नि। ल
लामो चलाउनु तानेर हाल्न।
हुन्छ, हल्का तानेर हालिदिउँ लु। म तर अलिअलि लाग्यो च्याङ्बा, नरिसाउ है।
किन रिसाउनु है, किन रिसाउनु है,
अनि के गर्ने त होइन, मनै तलमल हुन्छ नखायो भने,
किन दालमल हुन्छ है।
यो जाँड नपाएर नि, तिमी नपाएर भन्छ सोचेको। अन्त
च्याङ्गो नपाएर भने च्याङ्गो पाइसक्यो यहाँ।
थोरै
थोत्रो रे।
थोत्रो अब बच्चाको बाउ भएपछि त थोत्रो हो। म नि थोत्रो, तँ नि थोत्रो। ल यो कटिङ गरेकोहरू चाहिँ यहाँ हाल्दैछ हामी। अलिअलि भोलि लात परिँदैछ हौ मेरो, अब यहाँबाट भाग्नु पऱ्यो म। फोर्दै छैन यी लुगा चाहिँ। आजकल त बुढाले गर्छ जम्मै काम, आनन्द छ।
आनन्द छ नि त होइन?
म त आनन्द छ, मलाई त आनन्दै छ।
आनन्दै छ होइन? आमामा, आज यसले निम्कीले रात कटाउन जस्तो छ यार। हावा नपकाएको भयो।
म भ्लग गर्दै आएको नि अघि।
हो? त्यो नि गर्छ भने भएन नि त होइन?
बुढाले निम्की बनाएछ भनेर भ्लग गर्दै आएको। मोबाइल चाहिँ मसँग थियो, अन्त च्याङ्बा चाहिँ यहाँ आएर बनाउनु थालेछ। मोबाइल माग्दै थियो, मैले नदिएको।
माग्दाखेरि दिएन, अनि त्यहाँदेखि म त अनि बनाउनु चल्छ।
म भाग्यो ल, मलाई लाग्यो जस्तो छ।
कुनै मिठो भयो, कुनै के भएको?
ओ च्याङ्बा, मलाई त अलिअलि जाड लाग्यो। मैले अघि नै मैले 3 कचौरा खाएँ चारजना। म त जान्छु ल, अघि नै पनि खाएँ मकैसँग।
हुन्छ।
उयो के गर्दैछ त्यहाँ मोबाइलतिर हेरेर गरौ।
ओके।
ल अलिअलि निम्की लाग्यो।
हात तातो छ, त्यो भर्खर पोल्छ अहिले। पोल्दैन छ?
गयो ल म। म गयो, बस्दैन।
नगर न, म एक्लै हुन्छ नि यहाँ। औ।
तेरो साथी आयो अनि।
हजुर। ठिकै।
म गयो।
ए, हेम च्यानल गयो।
ओ च्याङ्बा। त्यहाँ मोबाइल राखेको छ, पहिले हेर।
गर न।
पुरै भ्लग स्टार्ट भयो कि?
अहिले चाहिँ भ्लग छ।
के?
बास्नु न, खानु आमै।
हुन्छ। म यो नखाऊँ। मलाई ग्यास्ट्रिक लास्टै डेन्जर सताइरहेको छ यार। बडो, ए, बडो। मलाई पानी
त्यो हेर है, म त लाज लाग्यो। लाग्यो।
भन्नु।
म गयो।
होइन, भन्दैन नि। माइच्याङ गइसकेपछि चाहिँ अहिले चाहिँ मैले भ्लग गर्दैछ, म एक्लै छ। अनि माइच्याङ चाहिँ अलिकति जाड खाएको थियो होइन, अलि लागेछ। अनि टाउको दुख्यो भनेर चाहिँ म सुत्न जान्छु भनेर चाहिँ गयो होइन। बिचरा अब खाने खाने भन्छ, तर थोरै खाइसकेपछि अलि लाग्छ होइन। तर जहिले नै खाँदैन, थोरै कहिलेकाहीँ पायो भने मात्रै खान्छ। अनि ऊ चाहिँ सुत्न गइसक्यो टाउको दुख्यो भनेर। अनि सो उसले चाहिँ अब कमेन्टमा अब यस्तो खायो उस्तो खायो भनेर चाहिँ गाली नगरिदिनु होला होइन, त्यही भन्न चाहन्छु। र अनि आज निम्की बनाउने अब कार्यक्रम भनौँ न होइन, निम्की बनाउने भनेर चाहिँ अब त्यो भन्दै थियो, अब त्यो पनि सकिएको छ। यति भएछ निम्की पनि होइन। अब टेस्ट चाहिँ अब ठिक ठिकै आएछ, कुनै अब कस्तो भएछ कुनै कस्तो होइन, अब कहिले बनाएको थिएन, त्यही भएर अब त्यति अब सोचे जस्तो चाहिँ भएन होइन अब निम्की पनि। अनि लास्टमा अहिले अब म एक्लै छ, अब हेर्नु त सबै सकिसकेको छ। अनि मैच्याङ पनि माथि जानुभयो, अनि अलि लागेको छ बिचरा, सुत्न जाने र जाओस् होइन बिचरालाई। अनि उसलाई अब गाली नगरिदिनु होला होइन बिचरा, फेरि मलाई यस्तो भन्यो उस्तो भन्यो भनेर चित्त दुखाउनुहुन्छ होला, त्यही भन्न चाहन्छु। र अनि यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला, अनि च्याङ्बा र माइच्याङ दुईजनालाई एकदम सपोर्ट गरिदिनु होला। अब त्यति अब इन्ड गर्ने, अब सुरुवात गर्ने त्यस्तो अब अनुभव छैन म च्याङ्बालाई चाहिँ। माइच्याङ भएको भए चाहिँ अब सजिलो पनि हुन्थ्यो होला मलाई। अब म एक्लै भएको कारण चाहिँ अब के बोल्ने, अब कस्तो बोल्ने होइन, अब इन्ड कसरी गर्ने त्यति अनुभव पनि छैन। अनि तै विषय अब जबरजस्ती भए पनि गरिरहेको छु होइन। त्यत्रो दुःख गरेर अब बनाइसकेपछि अलि इन्ड पनि गरौँ भनेर चाहिँ कोसिस गरिरहेको छु। अनि माया गरिदिनु होला। अब आजभन्दा भोलिभन्दा यसो बनाउँदै गर्दाखेरि चाहिँ कमसेकम राम्रो हुन्छ कि भन्ने चाहिँ अब उसमा हौसलामा छु म चाहिँ। अनि यति भन्दै अनि म पनि अब बिदा हुन चाहन्छु र अनि तपाईँहरू पनि राम्रोसँग बस्नु होला भन्दै आजको मेरो यो भ्लग चाहिँ, मेरो चाहिँ के भनौँ, अब मैच्याङको भ्लग चाहिँ होइन, यहीँ इन्ड गर्न चाहन्छु। Bye bye.